अब रह्यो पूर्वाधारका कामहरू। राजु पङ्गेनीको घरको लाइनको मोजाइक टाइल 6 लाख सम्पन्न भइसकेको छ। कावासोती टोल को सडक बत्तीको उहाँहरूले माग गर्नुभएको थियो। हाइवेमा र भित्री बाटोमा पनि सडक बत्ती बाल्नु भएको छ र त्यो 5 लाखको काम सम्पन्न भइसकेको छ। र रोकिएको काम चाहिँ 4 घरे मोजाइक टाइल यो 72-72 शीर्षकमा भएकोले यो सम्पन्न हुन सकेन। त्यसलाई निरन्तरता यसपालि हामीले त्यसलाई जोडेका छौँ। र चिन्तामणि सरको घरदेखि उत्तर गुम्बा चोकसम्मको मोजाइक टाइल यो 5 लाख थियो, सम्पन्न भइसकेको छ। र बिहानी मार्ग र ओम शान्ति मार्गको बाटो स्तरोन्नति, त्यहाँ चाहिँ के गर्नुभयो भने ग्रेडर लगाउनु भयो, गिटी हाल्नुभयो, रोलर गर्नुभयो, त्यो राम्रो काम भएको छ। दुईवटा बाटोले समेट्नुभयो, 5 लाखको काम सम्पन्न भइसकेको छ। र सरस्वती मार्ग कालोपत्रे भएको छ, त्यो सम्पन्न भइसकेको छ। यो नगरबाट हामीले कोटेसनमा पठाएर नगरले गरेको काम हो, अरू चाहिँ उपभोक्ता समितिले गर्नुभएको हो। र दर्शन चोकदेखि दक्षिण मूल बाटोसम्म मोजाइक टाइल 5 लाखको सम्पन्न भयो। र ओडाभित्र विद्युत पोल तार जडान भनिएको छ, धेरै पोलको माग भइरहेको छ, यो हामीले पुर्याउनै सकेका छैनौँ। विद्युतलाई पनि अनुरोध गरिरहेका छौँ र अहिले विद्युतमा पनि अलिक कम बजेट विनियोजन भए भएर उहाँहरूले पनि भने जस्तो पोलहरू दिन सक्नु भएको छैन, यो प्रक्रियामै गइरहेको छ। र सिद्धिविनायक मार्ग अधुरो खण्ड मोजाइक टाइल भनेर यो अधुरो बाटो थियो, त्यो पुरा गर्नुभएको छ, 5 लाखको बजेट थियो। र दलित उत्थान सरोकार समितिको भवन भनेर मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ, 1.5 लाखको थियो, त्यो भोग अधिकारको जग्गा नभए भएर त्यो सम्पन्न हुन सकेन। र विपद व्यवस्थापनमा 50,000 थियो, त्यो सम्पन्न भइसकेको छ। र ओडाभित्रका आवश्यक बाटोमा ग्राभल, यो सुरुमै हामीले दसैँ ताकै गरेको 2,65,000 थियो। नौवटै टोल विकास संस्थाबाट समिति बनेर उहाँहरूकै मार्फतमा त्यो काम सम्पन्न भएको हो। र विपन्न परिवार निःशुल्क बिमा कार्यक्रम, यो चाहिँ हाम्रो अति विपन्न यहाँ बिरामी हुनुहुन्छ, आर्थिक सहयोगको लागि आइराख्नुहुन्छ, वडाले दिने भनेको त्यही 5-10 हजार हो, अब त्यसले केही हुनेवाला छैन भनेर हामीले नै सुरुमा आर्थिक दिने गरेका थियौँ। त्यो पछि हामीले बिमा गर्दा राम्रो होला भनेर 7,000को 3,500को बिमाले 1 लाखको सुविधा पाउनुहुन्छ भनेर हामीले अहिले 14 परिवारलाई निःशुल्क बिमा गराइसकेका छौँ। र वडा कार्यालय व्यवस्थापनमा एसी जडान, प्रिन्टर खरिद र रङ रोगन, यहाँहरूले पस्दाखेरि देख्नुभयो होला, फेसमा हामीले अहिले रङ रोगन लगाएर, किन भन्दा सुरुको रङ रोगन अलिकति उडिसकेको थियो र त्यो गरेका छौँ। र अन्य प्रशासनिक सामग्रीहरू, स्टेसनरीहरू यो खरिद गरिएको छ। र सार्वजनिक सुनाइ आज हुँदैछ। संस्थाका पदाधिकारीलाई अभिमुखीकरण तालिम नौवटै टोल विकास संस्थालाई अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। र ब्याडमिन्टन कभर्ड हल, यसको लागि त्यो पुरानो कभर्ड हल अलिकति भत्किएको थियो, त्यो 50,000बाट फेरि त्यहाँ मर्मत सम्भार भएको छ। र जनप्रतिनिधि तथा कर्मचारी अन्तर्निकाय अध्ययन अवलोकन भ्रमणको लागि 1,75,000 विनियोजन भएको थियो। त्यो पूर्व क्षेत्रको हामीले धरान जुन वडामा के रहेछ भने धरानको 13 नम्बर वडा सबै बाहिरबाटै सहयोगी मनहरूले गरेका धेरै राम्रा कामहरू, त्यहाँ शहीदका शालिगहरू पार्क बनाउनुदेखि व्यक्ति व्यक्तिले धेरै राम्रा राम्रो कामहरू गर्नुभएको रहेछ। र अर्को चाहिँ रौतहटको यो मौलापुर नगरपालिकामा ट्याक्स फ्री, कुनै पनि यहाँ सेवा लिन आउँदाखेरि घर बाटो यताउति कुनै सिफारिस यहाँ कि बिजुली बालेको धरी फ्री गरेर रहेछ, त्यो के रहेछ भनेर त्यो एउटा हामीले त्यो जानकारी लिनको लागि पनि त्यहाँ पुग्यौँ। त्यो दुईवटा अनुभव चाहिँ राम्रो र अरू पूर्व क्षेत्रका धेरै ठाउँमा हामी पुगेका थियौँ। र रह्यो अहिलेसम्म वडा स्तरीय कार्यक्रमहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र अब नगर स्तरीयमा पुरानो कावासोती सिँचाइ बोरिङ संस्थाको लागि सभा हलको लागि 5 लाख विनियोजन भएको थियो। त्यहाँ सार्वजनिक जग्गा 7 धुर रहेको र त्यही 7 धुरमा एउटा टहरो बनेको छ। पक्का पनि अहिले त्यहाँका समूहहरूलाई अब त्यहाँ मिटिङ राख्दा कार्यक्रम राख्दाखेरि सहज हुने हिसाबले हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। र नेवा गुठी देवचुली भीमसेन गुठीलाई सामग्री बाजाहरू हस्तान्तरण भइसकेको छ, 5 लाखको बजेट थियो। र बौद्ध गुम्बा बिहार मगर गुम्बाको लागि सामग्रीहरू त्यहाँ अब कुर्चीहरू, साउन्ड सिस्टमहरू र भाँडाकुँडाहरू उहाँहरूले आफै खरिद गरेर त्यो नगरपालिकाबाट त्यो हस्तान्तरण भइसकेको छ। र कुमारवर्ती गुठी यो चौधरीहरूको गुठी हो, र त्यसको लागि कुर्ची साउन्ड सिस्टमहरू 3 लाखको उहाँहरूले ल्याएर हामीले हस्तान्तरण गरिसकेका छौँ। र भोलानाथको घरबाट कृष्ण पराजुलीको घरको बाटो मोजाइक टाइल 7 लाख यो सम्पन्न भइसकेको छ। र सुवर्णको मार्गमा मोजाइक टाइल 5 लाखको सम्पन्न भइसकेको छ। र स्वरोजगार कार्यक्रम अन्तर्गत 80,000 हामीलाई प्राप्त भएको थियो। त्यो नितान्त यही वडामा स्थायी बसोबास गर्नेहरूबाट हामीले निवेदन आह्वान गरेका थियौँ। अति कमको निवेदन आयो, जम्मा 10-11 जना। बल्ल बल्ल त्यो चाहिँ हामीले अनुरोध गरेर, त्यो किन पनि थियो भन्दा हामीले सुरुमै खोलेको त्यो 1300 मिटरको कुलो हरेक वर्ष सफा गर्नुपर्ने, हाम्रो भाषामा कुलारी भनिन्छ, त्यो कुलारी गर्नै पर्ने, वडामा त्यो शीर्षकको बजेट नहुने, अब कसलाई काम गराउने भनेर उहाँहरूलाई धेरै अनुरोध गरेर एउटा टिम बन्यो। अनि त्यो टिमले त्यो काम सम्पन्न भएको छ। उहाँहरूलाई मैले बधाई धन्यवाद दिन चाहन्छु, किन भन्दा थोरै हो, जम्मा उहाँहरूले पाउने भनेको 700 रुपियाँ हो। यो घाममा काम गर्नुपर्ने, अब त्यो फेरि कुलो नालाहरू सफा गर्नुपर्ने भएर जो चाहेले उसले कसैले त्यो फर्मै भरिदिनु भएन, त्यो गाह्रो भएको थियो। त्यो अन्तिम अन्तिममा त्यो काम सम्पन्न भएको छ र अहिले केही कुलोमा पानी बग्न पनि सहज भएको छ र नालामा रहेका बालुवाहरू, गिटी ग्राभलहरू र त्यो निकाल्ने काम पनि भएको छ। र अब रह्यो प्रदेश स्तरीय कार्यक्रममा हाम्रो एउटा के थियो भने शैक्षिक मार्ग जुन मिलिजुली चोकबाट नवदुर्गा चोकसम्मको बाटोको कुरा धेरै पहिलेदेखि उठिराखेको थियो र त्यसको लागि गत साल 1 करोड विनियोजन भएको थियो प्रदेशबाट र 1 करोडले काम गर्दाखेरि त्यो अधुरो रहने, नालाको लागि खन्नै पर्ने, नाला खन्दाखेरि झन् बाटो बिग्रिने भएर मैले नै प्रदेशमै अनुरोध गरेर यसलाई एकैचोटि पुरा गर्ने हिसाबले गरौँ। यो अधुरो कामले हामीले धेरै तनाव झेल्न परेको छ। अहिले हाइवे व्यस्त र दोस्रो बाटोबाटै बढी आउजाउ हुने भएर त्यो अनुरोध गरे अनुसार उहाँहरूले बहुवर्षेमा 5 करोड विनियोजन भएको छ, टेन्डर भइसकेको छ, हेटौँडाको इरा कम्पनीलाई परेको छ। उहाँहरूले पनि असारभन्दा अगाडि गर्नको लागि टेन्डर हाल्न मान्नु भएन, किन भन्दा अहिले यो अलकतराको भाउ 17 रुपियाँ किलोबाट 34 रुपियाँ किलो अहिले बढेको छ। त्यही भएर कतिपय ठाउँमा यहाँहरूले हिँड्दा पनि देख्नुहुन्छ, विशेष त प्युठौली र यो टरुवा साइडतिर गिटी थुपारेको छ, उहाँहरूले काम गर्न सक्नु भएको छैन, त्यो त्यत्तिकै अधुरो रहेको छ। र उहाँहरूले साउन पछि गर्ने गरेर यो कार्यक्रमको टेन्डर हालिदिनु भयो, त्यो हाम्रो लागि पनि खुसीको कुरा हो। पक्का पछि अब साउन भदौ पछि यो काम सुरु हुनेछ। र शीतल चोक पार्क निर्माण भनेर यही पार्कको लागि हो, त्यो चाहिँ विशेष त पत्रकार र रेड क्रसको एरिया भए भएर उहाँहरू मार्फतै हामीले त्यो कार्यक्रमको लागि एकीकृत कार्यालयले गर्ने भए भएर हामीले त्यहाँ पठाएका छौँ। अब त्यो काम अब पक्का पनि अन्तिम अन्तिम भए पनि हुन्छ। र बर्चौली बौद्ध गुम्बा गुरुङ गुम्बाको लागि त्यहाँ निर्माणको उहाँहरूले योजना राख्नु भएको थियो। अहिले निर्माण सदरमुकामभित्र निर्माणका कामहरू गर्न नदिने भए भएर त्यसलाई परिवर्तन गरेर सामग्री खरिद गर्नुभएको छ। र वडा कार्यालय परिसर खेल तथा जिम सामग्री भनेर 5 लाखको भर्खर अघि आएर जानुभयो, अहिले सामान झार्नु भएको छ। र राम मन्दिर धर्मशाला निर्माण तथा टाइल, त्यो धर्मशालाको लागि 5 लाख परेको थियो र शिवलिङ्गको सेरोफेरोमा टाइल बिछाउनको लागि 5 लाख, त्यो दुईटै काम सम्पन्न भएर आज मात्रै पत्र लिएर जानुभएको छ भुक्तानीको लागि। र हाम्रो राजकुलो जुन सरकारी कुलो खोलियो त्यसको कर्मगत रूपमा 10-10 लाख परेको हो। अहिले माथिल्लो खण्डको 10 लाखको काम भइसक्यो र पछिल्लो पनि 10 लाखको त्यो उहाँबाटै पूर्वाधारबाटै टेन्डर भएर त्यो काम सम्पन्न भइसकेको छ, जुन चाहिँ मित्र चोकभन्दा अलिकति पछिल्लोतर्फ यहाँहरूले देख्न सक्नुहुनेछ। र ब्रह्मकुमारी राजयोगको लागि पर्खाल निर्माणको लागि 5 लाख परेको थियो, त्यो सम्पन्न भइसकेको छ। अब पुरानो कावासोती शिवालय मन्दिर परिसरमा त्यहाँ ढलान गर्ने कामको लागि 20 लाख विनियोजन भएको थियो, त्यो पनि सम्पन्न भइसकेको छ। सायद आजतिरै सक्नुहुन्छ होला, अन्तिम अन्तिममा त्यो काम मैले देखेको थिएँ, अस्ति पनि म गएर यसो अनुगमन गरेको थिएँ। अब अहिलेसम्म भएका कामहरूको बारेमा मैले यहाँहरूलाई सरसर्ती जानकारी गराएँ। अब केही छुट भएका भए, केही यसमा रहेका कुराहरू भए पक्का पनि यहाँहरूले हामीलाई सुझाव सल्लाह दिनुहुनेछ। यही कुरा राख्दै पुनः यहाँहरूको सुझाव सल्लाह जिज्ञासालाई सम्बोधन गर्ने हिसाबले पछि उपस्थित हुने हिसाबले फेरि आउने नै छु। यही कुरा राख्दै अहिलेलाई बिदा भएँ। धन्यवाद, नमस्कार।